नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस भूतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
नमस्कार दाजु, आज म यहाँ मसँग घटेको दुई सत्य घटना लेखी पठाउँदैछु। मेरो नाम महेन्द्र हो र मेरो घर माइपोखरी। कुरा 2062 सालतिरको हो। त्यस बखतमा म करिब 13-14 वर्षको भर्खरकै केटा थिएँ। गाउँका दाजुहरूले माइ खोलामा माछा मार्न जाने भनेर कुरा गर्नुभएको थियो। म पनि दाजुहरूसँग राम्रै मिल्ने र हिमचिम हुने भएका हुँदा दाजुहरूले मलाई पनि लाने हुनुभयो। उहाँहरूलाई मलाई लाँदा फाइदै थियो। ढडिया समात्ने, माछा मार्ने जाली समात्ने अनि दाईहरूलाई आवश्यक पर्ने सानातिना काम मैले सहजै गरिदिन्थेँ। सोही हुनाले दाईहरूले मलाई पनि लाने हुनुभयो। हामी माइ खोलातिर साँझ साँझ लागेका थियौँ। साँझ साँझ माछाहरू र पाहाहरू सजिलै भेटाइने हुँदा हामी साँझ लागेका थियौँ। साँझ अबेरसम्म हामी माइ खोलामा माछा मारिरह्यौँ। माछा मार्दै हामी बिस्तारी बिस्तारी उकालो लाग्दै थियौँ। यसरी केही बेरपछि साँझ साँझ हुन लागेपछि हामीले माछा मार्न रोक्यौँ। माछा मार्न रोकेसँगै छेउमा बसी घरबाट लगिएको खाजा नास्ता खाइयो। खाजा नास्ता खाइ बस्दाखेरि अँध्यारो हुन लागिसकेको थियो। वरपर जुनकिरीहरू कराउन थालिसकेका थिए। त्यसरी दिनभरि माछा मारेका हुँदा यता हाम्रो शरीरहरू पनि पुरै हिलाम्मे र फोहोरै फोहोर भएको थियो। त्यसैमा दाईहरूले ल अब रात पनि पर्न आँट्यो, अब टोट्के झर्नामा जाम, टोट्के झर्नामा गई नुहाइधुवाइ गरेर घरतिर लागौँ न त, माछा पनि त्यतैतिर बाँडफाँड गरौँला भन्ने कुरा गर्नुभयो। हामी अनि त्यसपछि त्यहाँबाट उठी टोट्के झर्ना भएकोतिर लाग्यौँ। टोट्के झर्ना भने हामी खाजा खान बसिएको स्थानबाट अब आधी घन्टाको उकालोमा थियो। हामी त्यतैतिर सरासर लागियो। केही बेरमा नै हामी टोट्के झर्नामा पुगियो। झर्नामा पुग्न साथै दाईहरू कपडा फुकाली नुहाइधुवाइ गर्नतिर लागे। म पनि दाईहरूसँगै मिसिएर आफू नुहाइधुवाइ गर्नतिर लागेँ। यसरी अबेरसम्म हामी त्यहीँ पानी खेली बसी नै रह्यौँ। केही बेरपछि उता एकजना दाजु आफ्नो नुहाइधुवाइ सकाएर कपडा फेर्न जाँदै हुनुहुन्थ्यो र त्यसरी कपडा फेर्न हामीले कपडा राखिएको स्थानमा पुग्दा दाइले त्यहाँ माछा मार्न लगिएको जाली देख्नु भएनछ। अब जाली नदेखिसकेपछि दाइले ए केटा हो, जाली कता राख्यौ हँ तिमीहरूले भनी सोध्नुभयो। हामीले त्यहाँ एकअर्काको मुख हेराहेर गरियो कि कसै न कसैले उठाएको पो छ कि भनेर। त्यहाँ कसैले पनि मैले ल्याएको छु, यता राखेको छु भनी एक शब्द निकालेनन्। अब त्यति भइसकेपछि माछा मार्ने जाली तलै छुटेको भन्ने जानकारी भयो। त्यत्तिकैमा उता त्यो दाइले मलाई बोलाई, ए कान्छा ल जाऊ त तल, खाजा खाने ठाउँमै छोटे जस्तो छ, पर होइन उहीँ तल हो, खुर्र कुदेर लिएर आइहाल त जाऊ भनेर मलाई हराउनु भयो। रात हुँदै थियो, मलाई डर पनि लाग्दै थियो। सायद दाइले मेरो डर बुझ्नु भएछ क्यारे। अनि आफूसँगै लगेको एउटा टर्च आफूले निकाल्दै, ल यो टर्च लिएर जाऊ, डराउनु पर्दैन, हामी यहीँ छु, चिच्याउँदै चिच्याउँदै कराउँदै कराउँदै जानु, हामी पनि यता फर्काउँछौँ जवाफ भन्दै मलाई एक्लै जान पो भन्नुभयो। अनि उहाँहरू भने त्यहीँ बसी तिमी नआइन्जेल हामी यहीँ बस्छौँ र यो माछा पनि भाग लगाइसक्छौँ, तिम्रो लागि पनि छुट्याइदिन्छौँ, गएर लिएर आइहाल त, टाठो बाठो तिमी नै छौ भन्दै मलाई फकाउन थाल्नुभयो। अब दाईहरूले काम अराएपछि हुन्छ नि त भनी म टर्च लाइट बाल्दै बिस्तारी बिस्तारी गुनगुनाउँदै अलि तल तल पुगेपछि चिच्याउँदै कराउँदै तल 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 झर्न थाले। दाईहरू पनि उता म चिच्याएसँगै है ल ठिकै छ है, ल जाऊ है बिस्तारी भन्दै कराउँदै चिच्याउँदै हुनुहुन्थ्यो। मैले दाईहरूको आवाज सुनि नै रहेको थिएँ। यसरी म बिस्तारी बिस्तारी तल ओर्ली नै रहेँ। यसरी केही बेरको ओह्रालो झरेपछि म हामीले खाजा खाइएको स्थाननिर पुगेँ। खाजा खाइएको स्थान खोलाको पारिपट्टि थियो। म खोलावारी पुगिसकेको थिएँ। यत्तिकैमा म सुन्छु कोही मान्छे त्यहाँ खोलामा ढुङ्गा ओल्टाइ पोल्टाइ गर्दै थियो। लाग्दै थियो रातको त्यो अँध्यारोमा कोही मान्छे त्यहाँ माछा मार्दैछ या त पाहा खोज्दैछ जस्तो लाग्दै थियो। होइन, यति राति को रहेछन् यतिखेर माछा मार्न आउने भन्ने म मनमा नै सोच्दै थिएँ। यसरी कुरा सोच्दै सोच्दै म खोला तर्नतिर लागेँ। केही बेरमा खोला तरी म पारी हामी बसिएको स्थानमा जाली खोज्नतिर लागेँ। यसो दायाँ बायाँ हेरेको जाली त त्यहीँ बसिएको स्थानमै रहेछ। अनि म जाली उठाई जसै खोलातिर फर्किन आँटी, फेरि त्यसै गरी अघि झैँ कसैले ढुङ्गाहरू ओल्टाइ पोल्टाइ गरेको जस्तो अनि पानी छाप्लाङ छुप्लुङ चलाएको जस्तो माछा मारे झैँ गरी आवाज सुन्न थाली। दायाँ बायाँ हेरे, दायाँ बायाँ कोही थिएन, तर त्यो ढुङ्गा ओल्टाइ पल्टाइ गरेको आवाज भने आइ नै रहेको थियो। अब त बिस्तारै बिस्तारै त्यो ढुङ्गाहरू पल्टाइएको आवाज मासतिरबाट कसैले ढुङ्गा गुल्टाएसरी तल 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 झन् ठुलो ठुलो आवाज आउँदै थियो। लाग्दै थियो माथि खोलाबाट कुनै भेलबाडी पो आउँदैछ कि जस्तो। म एक्कासी हतनपत खोला तर्नतिर लागेँ। जसै खोला पार गरी, होइन को रहेछ यति राति, कि बाढी नै आएको हो भनी मैले टर्च लाइट अब खोलाको माथिपट्टि तेर्साई। जसै खोला मासतिर म टर्च लाइट बाली हेर्छु त त्यहाँ त एउटा कालो आकृति ठिङ्ग उभिएर मतिर पो हेर्दै थियो। लाग्दै थियो त्यो कुनै सामान्य व्यक्ति नभएर एउटा अलौकिक शक्ति थियो। त्यो आकृति एउटा ढुङ्गामा ठिङ्ग उभिएको थियो। जसै मेरो टर्च लाइटको प्रकाश त्यसको शरीर भएतिर पुग्यो, मेरो आँखै अगाडि त्यो आकृति त बिस्तारै बिस्तारै अग्लो अग्लो पो हुँदै गयो। त्यति देख्नु के थियो, म त यता डरले भाग्न थालिहालेँ। म अब चिच्याउँदै कराउँदै ए दाई, ए दाई, दाई, गुहार गुहार भन्दै म भाग्दै अब उकालोतिर अघि आएकै बाटो फर्किन थालेँ। यसरी म चिच्याउँदै कराउँदै भाग्दा उता माथि दाईहरू पनि ए यतै छौ हो, के भयो, ल आऊ है आऊ भन्दै उनीहरू त त्यहाँ आनन्दले चिच्चाइ कराई मात्र रहेका थिए। म भने यता घाँटी नै सुक्ला झैँ गरी चिच्चाइरहेको थिएँ। अनि यसै गरी केही बेर म चिच्याउँदै उकालो चढेको हुँदो हुँ, त्यतिकैमा एक्कासी कुनै ठुलै रुख लडेको जसरी गड्याम्म गरेर खोलामा निकै ठुलो आवाज आयो। अनि त म झनै तर्सी झन् छिटो छिटो भाग्न थालेँ। म कतिखेर माथि पुगी मलाई नै पत्तो भएन। जसै टोटके झर्ना भएनिर पुगी त्यहाँ दाईहरूलाई देखेपछि भने मेरो सास आएको थियो। मैले दाईहरूलाई आफूले देखेको सबै कुरा सुनाएँ र त्यो कालो आकृतिको बारेमा पनि सुनाएँ। मेरो त्यो कुरा सुनिसकेपछि भने दाईहरू पनि आत्तिँदै, ल रातको बेला अब यसरी खोलामा बस्नु हुँदैन, गइहालौँ गइहालौँ, त्यो कुनै न कुनै नराम्रो शक्ति हो, त्यो पैछा लाग्न सक्छ, भागिहालौँ गइहालौँ घर भनी हामी हतार हतार त्यहाँबाट भागिहाल्यौँ र तुरुन्तै घरतिर लागिहाल्यौँ। र त्यो समय मैले खुद एउटा निकै नै डरलाग्दो तरिकाको कालो आकृति, त्यो पक्कै पनि मानिस थिएन, खुद आँखैले देखेको थिएँ। अब लाग्छु म मेरो दोस्रो घटनातर्फ। यो घटना भने त्यो मेरो अघिल्लो घटना घटेको 4 वर्षपछिको कुरा हो। 4 वर्षपछि गाउँमा धेरै साथीभाइहरू थिएनन्। प्रायः जसो साथीहरू पढाइको लागि भनी कोही धरानतिर त कोही इटहरीतिर, कोही झापा मोरङ चारैतिर फैलिएका थिए। गाउँमा उमेर मिल्ने 4-5 जना साथीभाइ थियौँ। हामीभन्दा उमेरले ठुला दाजुहरू भने सबै देश विदेश लागिसकेका थिए। कोही लाहुर गएका थिए त कोही विदेशतिर लागिसकेका थिए। हामी 4-5 जना साथीभाइहरू एक समय अब लन त पिकनिक खान जाउँ अनि रात पनि उतै बस्ने गरी जाउँ भनी सकदमपुर जाने कुरा गरेका थियौँ। सकदमपुरतिर बास बस्न र पिकनिक खान राम्रा राम्रा स्थानहरू थिए। राम्रै जङ्गलहरू र मानिसका गोठहरू पनि हुने भएका हुँदा रातको समयमा गोठतिरै बास बस्न पाइने भएका हुँदा हामी त्यतै जाने निदो गरेका थियौँ। साँझ साँझ हामी घरबाट निस्किगएका थियौँ र घरबाट निस्केसँगै माइ खोलामा अब केही पहाड र माछाहरू मारौँ भनी हामी साँझ साँझ पहाड र माछा मार्नतिर लाग्यौँ। निकै बेर माछा मारेपछि केही पहाड र केही माछा पनि पारेका थियौँ। हामी अब सकदमपुरतिर अगाडि बढ्न थाल्यौँ।
बिस्तारै अगाडि जाँदै गर्दा साँझ छिप्पिँदै अब रात पर्न थालिसकेको थियो। साँझ अबेरसम्म खोलामा भएका हुँदा गोठतिर जाने बेलामा भने अँध्यारो भइसकेको थियो। सोही हुनाले गोठ पुग्न अबेर हुने भएका कारण अब हामीले बीच बाटोतिरै हामीसँगै लगिएको चिउरा खाई र माछा केही पोली खाने विचार गरियो। अब जङ्गलको बाटो भएका हुँदा दाउराहरू टिप्दै टिप्दै केही पर गइयो र एक स्थानमा बसी हामी आगो बाल्नतिर लाग्यो। उता कोही आगो बाल्दै थिए भने कोही साथीहरू भने माछा र पाहा केलाउने काम गर्दै थिए। यसरी केही बेरमै हामीले माछा पोल्न थालियो र हामी साथमै लगिएको चिउरा मकै निकाली खान पनि थालियो। उता माछा भने आगोमा पोल्दै नै थियो। केही बेरमा त निकै नै चिसो हावा हुन्डरी चल्न थाल्यो। उसै त लेक चिसो हावा चल्नु स्वाभाविकै थियो, तर अब एक्कासी निकै नै ठुलो हुन्डरी आए जसरी गड्याङ र गुडुङ गर्दै रुखहरू ढलेको जस्तो आवाजहरू आउन थाल्यो। हामी बसेको स्थानमा भने हावा ठिक्ककै चल्दै थियो र केही चिसो हावा त आउँदै थियो, तर रुखै ढल्ला जसरी हावा भने चलेको थिएन। तर उता आवाज भने रुखका हाँगा बिङ्गा ढालेको जसरी निकै ठुलो आवाजहरू आउँदै थियो। अब त्यो आवाज सुनेपछि हामी यता केही सचेत हुन थाल्यौँ। कतै केही बेरमा ठुलै पानी पो पर्छ झैँ गर्दै थियो। केही बेरको त्यो गड्याङ गुडुङ र रुखहरू भाँचिएको आवाजसँगै अब त एक्कासी माहौल शान्त भएर गयो। केही बेरमै निकै चिसो हावा हामी बसेको ठाउँतिर चल्न थाल्यो। त्यो हावा भने माइखोलातिरबाटै आउँदै थियो। लाग्दै थियो खोलाको चिसो जति सबै सोरेर हामी भएतिरै ल्याउँदैछ जसरी। एक्कासी हामी मध्येकै एक साथीको नजर हामी आएको बाटोतिरै पुगेछ, यानि कि माइखोला भएको बाटोतिरै पुगेछ। एकाएकै उता त्यो बाटोतिर हेर्दै चिच्याउँदै कराउन पो थाल्यो। ऊ ए ए ए को हो त्यो, ए उता हेर त, उता हेर त, को हो हेर त भन्दै पो हामीलाई औँलाले त्यतातिर देखाउन थाल्यो। एक एक गर्दै हामी सबै साथीहरूले त्यही बाटोतिर हेऱ्यौँ। त्यहाँ हेर्छौँ त हामीले देख्छौँ त्यहाँ दुई सेता आकृतिहरू बिस्तारी हावामा तैरे जसरी हामी भएतिर पो आउँदै थिए। जसै जसै ती आकृतिहरू हाम्रो वर वर आउँछन् त्यसै त्यसै झनै चिसो कठ्याङ्ग्रिदो हावाहरू पनि पो बग्न थाल्छ। हामी सबै साथीले एकै नजरले देखेका थियौँ कि त्यहाँ दुईटा सेता आकृतिहरू हामी भएतिर नै आउँदै थिए। रातको त्यो अँध्यारोमा ती दुई सेता आकृतिहरू निकै नै टल्किरहेका थिए। तिनीहरूले त्यहाँ कुनै पाइला चालेको भने हामीले देखेकै थिएनौँ, तर पनि तिनीहरू त हाम्रो झन्वर झन्वर पो आउँदै थिए। त्यो कुनै साधारण कुरा थिएन। साथीभाइ हामी सबै तर्सिरहेकै थियौँ। यतिकैमा केही साथीहरू त ए भाग, ए भाग, ए भाग भाग, भूत आयो भूत, ए भागौँ भागौँ भन्दै उनीहरू त भटाभट भाग्न पो थाले। त्यहाँ मध्येका दुई चारजना हामी मात्रै बाँकी थियौँ। हामीले पनि केही सामानहरू जराकजुरुक बोकेर भाग्नतिर लाग्यौँ। अब हामीले त्यहाँ पोल्दै गरेको माछा त्यही आगोमै पोली छोडिराखेकै थियौँ। अनि हामीसँगै लगिएका केही सामानहरू र मारेका केही माछाहरू भने त्यही ढडियामै छोडिराखेका थियौँ। हामी भाग्यौँ, निकै जोडसँग भाग्यौँ। हामीले पछाडि फर्की हेर्ने आँटै गरेनौँ र हेरेनौँ पनि। यसरी करिब एक घन्टा जति भागेपछि भने हामी मध्येकै एउटा साथीको गोठमा पुग्यौँ। उसको गोठमा त्यहाँ बाजे र उसको बुवा बस्नुहुन्थ्यो। हतार हतार उनीहरूलाई ढोका खोल्न लगाई हामी गोठभित्र छिर्यौँ र गोठभित्र छिरेसँगै हामीले हामीसँग घटेको सबै घटना सुनाइदियौँ। जब हाम्रो घटना सुन्नुभयो अनि पो साथीको बाजेले भन्नुभयो कि त्यसरी जङ्गल हुँदी रातिको समयमा माछा मासु पोल्नु हुँदैन। त्यसरी पोलेका हुँदा सायदै हामीलाई कुनै मसानले पिछा लागेको हुनुपर्ने र त्यही माछाको गन्धले ती मसानहरू आफ्नो भाग खोज्नलाई त्यहाँसम्म आइपुगेको हुनुपर्ने बताउनु भयो र हामी त्यहाँबाट भागेर राम्रै गर्यो भनेर सुनाउनु भयो। अनि बाजेले थप्दै भन्नुहुन्छ के तिमीहरूले माछा त्यहीँ पोलिराखेको छोडेका हुँदा राम्रै गर्यौ, तिनीहरू आफ्नो भाग खोज्न आएका हुन्। राति हुँदो, जङ्गल हुँदो, खोला हुँदो त्यसरी तिमीहरूले माछा मासु पोल्यौ भने त्यसको गन्धले पनि त्यहाँका अलौकिक शक्तिहरूले आफ्नो पनि भाग खोज्न आउँछन् भनी सुनाउनु भयो। राति बाजेले उता हामीलाई सामान्य झारफुक गरी केही अक्षताले पुछी हामीलाई चोखाइदिनु भयो र त्यो रात हामी त्यही गोठमा सुतियो। भोलिपल्ट बिहानै उज्यालो भएसँगै दुई चारजना साथीहरू मिली हामी पुनः त्यही स्थानमा हामीले छोडिराखेको ढडियाहरू र माछाहरू लिन भनी गयौँ। जब हामी त्यहाँ पुग्छौँ त्यहाँ त ती पोलिएका माछाहरू एउटै पनि थिएनन् र हामीले छोडिएको ढडियामा पनि माछाहरू सबै निकालेर यत्रतत्र छरिराखिएको थियो। हामीले अब त्यहाँ ती माछाहरू उठाउने कुनै चेष्टा गरेनौँ र हामीले माछाहरू त्यहीँ छोडिराखी हाम्रो ढडिया मात्र लिई फर्कियौँ। र त्यस यतादेखि भने रातको समयमा हामीले जङ्गल र खोलातिर माछा मासु पोल्ने काम कहिल्यै पनि गरिएन। यो मेरो जीवनमा घटेको सत्य घटना थियो। मैले मेरो जीवनकालमा खुद आफैले त्यस्ता भूत मसानहरू देखे तापनि मलाई भने कहिल्यै कुनै हानि भएन, न नै कुनै ज्वरो आउने र बिमार हुने भयो। सायदै कसै कसैलाई त्यसरी बिमार हुँदो हो, तर मलाई भने कहिल्यै पनि सामान्य ज्वरो पनि आएन। हस्त श्रोताहरू, महेन्द्रजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। के कतै तपाईहरूले पनि कुनै जङ्गलमा वा खोलाको आसपासमा माछा मासु पोली खानु भएको त छैन? यदि छ र यस्तै अलौकिक घटना घटेको छन् भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ र हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा हामीलाई यस्तै यस्तै सत्य घटनाहरू पठाउन सक्नुहुनेछ र तपाईँले हाम्रो मार्फतबाट अरूलाई पनि जानकारी दिन र सुनाउन सक्नुहुनेछ भन्दै आजको लागि तपाईँहरू माझबाट बिदा माग्दछौँ। तपाईँहरूको दिन सदैव सुखद रहोस्, तपाईँहरू सदैव खुसी रहनुहोस्। हस् त, धन्यवाद।